बिगालको गोलोमा हात हालिरहेका छन्। त्यसले गर्दा नेकपा एमालेको चुनौती छ। यो बेलामा गत भाद्र 23 गतेको आन्दोलन र 24 गतेको विध्वंसकारी घटनाको छानबिन नगरिकन 23 गतेका कुरालाई मात्रै लिएर त्यो कहीँ कतै विधि र कानुनले नमिल्ने गरी र सर्वोच्च अदालतले पनि यो प्रक्रिया गलत छ भनेर कार्की आयोग, जुन गौरीबहादुर कार्कीको आयोग थियो, त्यसलाई सर्वोच्च अदालतले पनि प्रश्न चिन्ह उठाइसकेको आयोगको प्रतिवेदन कहीँ सार्वजनिक नै नगरिकन 81 गिरफ्तारी र पूर्वाग्रहपूर्ण प्रतिशोधमा यो सरकार उत्रिएको छ। नेकपा एमाले अब सदनमा नेकपा एमाले हार्यो भन्दा पनि तेस्रो स्थानको 25 सिट लिएर हामी गएका छौँ। 5 सिटले रिगटा चढाइदिन्छ, हामी 25 हो बालेन, याद गर्नु। त्यस यता हामी सदनको सङ्घर्ष, सडकको सङ्घर्ष र आज नै कानुनी लडाईँमा सर्वोच्च अदालत लगायतका न्यायालयमा पनि नेकपा एमाले जाने नै छ। हामीले मोरङ जिल्ला प्रशासन मार्फत मात्र होइन, 77 जिल्ला मार्फत यो सरकारलाई तिमीले गरेका ज्यादतीपूर्ण कामहरू बन्द गर, बन्द गरेनौ भने यो भात खराउ मात्रै हो, जन्ती आएका दिन तिमीले टिक्तौ न, भेट्दैनौ। राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर। तिमी बालेन र सुदनका कलिला दिमागले यो मुलुकलाई अरू चलाउँछु भन्ने आँट गरेको छ भने तिमीले विधिको शासनलाई स्थापित गर। नेकपा एमाले लोकतन्त्र, विधि र संविधानलाई मान्दछ, तर जनताका अधिकार जब कुल्चिन थाल्छौ नेकपा एमाले कालजयी शक्ति हो, पञ्चायत पछार्ने शक्ति हो। तिमी मुलालाई एकछिन बाँकी राख्दैन। यिनै कुराहरू